अब यो जुन मार्क्सवाद, लेनिनवाद र माओवादलाई उहाँले धुलो चटाइदिनु भएकोले यहाँनिर पूर्वको त लाल किल्ला नै भत्काइदिनु भयो भने अब यसपालि झन् मजाले भत्किँदैछ। त्यसो भएपछि मैले चाहिँ सत्यको पक्षमा, राष्ट्रवादीको पक्षमा लाग्नुपर्छ भनेर पनि मैले त्यो हर्कवाद लेख्नलाई जमर्को गरेँ। तर थप अरू पनि पुस्तकहरू, जस्तै मैले अर्को तपाईँलाई अघि भने अनुवाद गर्ने प्रमाणहरू, तर अर्को मैले के तयार गर्दैछु भने संसदमा हर्कवाद भनेर पनि लेख्दैछु फेरि।
सर, यो हर्कवादको सन्दर्भमा, श्रमदानको सन्दर्भमा चाहिँ उहाँको आलोचकहरूले के भन्छन् भने श्रमदान त नेपालको संस्कृति नै थियो, परम्परा नै थियो पहिलेदेखि नै। त्यो कुरोमा उहाँले नयाँ केही गर्नुभएको होइन, फुर्को वाद जोडिदिनु भयो होइन। त्यसले गर्दाखेरि यो चाहिँ भनेर त्यो सतै ढङ्गले अरूले हेर्छन्। अथवा तपाईँले अघि जुन भन्नुभयो बौद्धिक जमातले पनि हर्क साम्पाङको अभियान अथवा हर्कवादलाई पनि उहाँहरूले स्वीकारेको अवस्था छैन कि।
त्यसो भए उहाँहरूले प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन बन्छ भनेर कुन चाहिँ नेताले कहिले कुन चाहिँ बुढाले पृथ्वीनारायण शाहले भनेका थिए कि अथवा सूर्यबहादुर थापाले भनेको थियो पहिलेदेखि भने त कसलाई भन्ने अब त्यसो भए, अथवा भीमसेन थापाले भनेको थियो कि कसैले भनेको भन्नु पऱ्यो नि त। प्रकृति, संस्कृति र प्रविधि मिलेर जीवन चल्छ भनेको कुरा कसैले भनेको सुन्नुभएको छ तपाईँले? ती साथीलाई भनिदिनुहोस्, यो प्रकृति, संस्कृति, प्रविधि मिलेर जीवन चल्छ, यो तिनवटाको कम्बिनेसन बराबर हुनुपर्छ भन्नुभएको छ उहाँले। जस्तै मार्क्समा के हुन्छ, प्रविधि नै बढी प्रयोग हुनुपर्छ, प्रविधिले संस्कृतिलाई चाहिँ कायापलट गरिदिन्छ भन्छ। तर उहाँले भन्छ नो, प्रविधि संस्कृतिलाई जोगाउने गरी मात्रै प्रविधि प्रयोग गर्नुहोस्, सबै प्रविधिलाई म प्रविधि मान्दिनँ भनेर हर्क साम्पाङको हर्कवाद भन्छ। उहाँले के भन्छ, बम बारुद पनि प्रविधि हो, तर उहाँ मान्छेको ज्यान लिने कुरालाई उहाँले प्रविधि मान्नुहुन्न। भनेपछि बुद्धको सिद्धान्तलाई त्यहाँनिर आएको छ नि, सम्मिश्रण भएको छ। तपाईँले के भन्छ भने उहाँले के भन्नुहुन्छ भनेदेखि तपाईँले पुरानो संस्कृति, रीतिरिवाज, परम्परा जुन छ नि हाम्रो संस्कृति, हाम्रो जस्तो यहाँ विविधताको देश हो नि, यहाँ त यहाँको पोखराको गुरुङको संस्कृति र राई के अरे खोटाङको भोजपुरको राईहरूको संस्कृतिमा कति फरक छ नि, छैन र? हो, त्यो फरक जस्तो संस्कृति छ त्यस्तै किसिमको प्रविधिहरूको प्रयोग गरेर तर प्रकृतिलाई पनि संरक्षण गर्दै अगाडि बढ्नुपर्छ भने दिगो विकासको जुन कुराहरू छ त्यसले गर्दा के देखिन्छ भनेदेखि मार्क्सले के भन्छ, फ्याक्ट्रीको उद्योगको मालिकहरू र मजदुर बिचमा युद्ध हुन्छ, झगडा हुन्छ, मनमुटाव हुन्छ, अनि मजदुरले जित्छ, मजदुरले शासन गर्छ। द्वन्द्व हो नि त। यहाँ शासन गर्नुभन्दा पनि मान्छेको जीवन बचाउनुपर्छ भन्ने कुरा छ उहाँको। उहाँ चाहिँ कुटकाट मार मार काट हजारौँ मान्छे मरे मतलब छैन, तर शासन चाहिँ मारेर गर्नुपर्छ भन्ने छ। एउटा नेताले 5000 मारेर म यहाँ मात्रै जिम्मा लिन्छु भनेर सुनिहाल्नु तपाईँले, मैले नाउँ भन्नै परेन। तर उहाँले मान्छे मार्नुहुन्छ भने कहिले हर्क साम्पाङले भनेर सुन्नुभएको छ? हर्क साम्पाङले त रगत बगाएर होइन, पसिना बगाएर राजनीति गर्नुपर्छ भनेर सिकाउनु भएको छ। सबै प्रविधि प्रविधि होइन, जसले मान्छेको ज्यान लिन्छ त्यो प्रविधि हामी प्रयोग गर्दैनौँ भनिरहनु भएको छ भने उहाँलाई त शान्ति नोबेल पुरस्कार दिनुपर्छ भन्ने पक्षमा म छु। यो हर्कवाद साँच्चीकै पुष्टि भएर गयो भने विश्वको जुन शान्ति नोबेल पुरस्कार दिने समिति छ त्यो बाध्य भएर हर्क साम्पाङजी तपाईँ शान्ति नोबेल पुरस्कार लिनुहोस् भन्ने भन्न आउने अवस्था छ। तर विरोध गर्नेले त के गर्छन्, गर्दै गर्छन्। तपाईँले भनेको त विरोध मैले सुनेको छु, धेरैले धेरै किसिमको विरोध गर्छन्। त्यो विरोधको पक्षमा लागेर हुँदैन। बुद्धलाई कम विरोध गरेको, मार्नै मान्छे गएका हुन् होइन बुद्धहरू, तपाईँले हेर्नुभयो। तर बुद्धले के गरे त, कसैलाई प्रतिवाद गरे? गरेको छैन नि त। त्यसैले हर्क साम्पाङजीले जुन जुन रवैया लिएर अगाडि बढ्नु छ, मलाई के लाग्छ भने एउटा भगवान्ले पनि, नेपाल आमाले पनि एउटा राम्रो साहसिक मान्छे जन्माउनुपर्छ। अब देशमा अति कलियुगको विकृतिहरू भयो भनेर कम्तीमा हर्क साम्पाङ सत्य बोल्ने मान्छेले ल्याइदिएको हो कि जस्तो पनि लाग्छ घरिघरि, अलिक धार्मिक दृष्टिले हेर्दा।
त्यो बुद्धको सन्दर्भ आउँदाखेरि हर्क साम्पाङ र बुद्धमा चाहिँ फेरि अलिकति उहाँले भन्न चाहिँ बुद्ध मन भन्नुहुन्छ होइन, तर त्यो उहाँको सबैभन्दा बढी आलोचना हुने कुरो चाहिँ केही कुरो कसैले गर्यो भने उहाँले जुन प्रतिवाद अनि तत्कालै चाहिँ भन्ने गाली गलोज गर्ने भन्ने जुन टिप्पणीहरू छ नि, त्यो उहाँको त्यो होइन, उहाँ सिद्धान्त संस्कृति र उहाँको व्यवहारमा आचरणमा चाहिँ मिलेन भन्छन् क्या फेरि।
त्यो बुद्ध त्यो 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 यस्तो बुद्ध जुन बेलामा जन्मेका थिए त्यो बेलाको मान्छे यति उच्छृङ्खलहरू गाली गर्दैन थिए, यो पनि विचार गर्नुहोस् है। बुद्धको जन्मिएको समाज सम्झिनुहोस् र अहिलेको यो अहिलेको काठमाडौँ नेपालको समाज सम्झिनु त कति पाँडे गाली गरेको छ, कस्तो फोहोर गरेको छ, अनि तिक्क भएपछि के हुन्छ, मान्छेले के भन्छ, आक्रोश किनभने त्यहाँ राजनीतिमा के भन्छ भने राजनीति भनेको साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्छ भनेपछि त्यो पनि रणनीति छ नि त। अनि त्यसपछि राजनीति गर्नु छ, उहाँलाई त बुद्ध भनेर के अरे प्रधानमन्त्री बन्नु छ नि त, बुद्धलाई प्रधानमन्त्री बन्नु थिएन।
उहाँलाई प्रधानमन्त्री बन्नु छ होइन, अनि प्रधानमन्त्री बनेर आफ्नो सिद्धान्तलाई स्थापित गर्नु छ। अनि त्यति भनेपछि जो विरोध गर्न आउँछ जस्तोलाई त्यस्तै ढिँडालाई निस्तै भन्छ नि मान्छेहरू, कुरा गर्छ नि त होइन। उहाँलाई जस्तो रियाक्सन गर्छन्, एक्सन एन्ड रियाक्सन, एक्सन आएपछि त रियाक्सन नगर्नु भने यो डराएछ लुते भएछ भन्छ नि त। तर अहिले के छ भने थाहा छ, संसदमा जब हर्क साम्पाङजी त्यहाँ हुनुहुन्छ नि, सभामुखजी आउँछ नि, बस सभामुखजी आउँदै हुनुहुन्छ भन्ने एउटा कुरा गर्दै आउँछन्, सबै उठ्छन्। अनि सभामुख बसेर कुर्सी यसो मिलाउँछन्, अनि पुलुक यसो गरेर हर्क साम्पाङ चाहिँ के गर्दै हेर्छ, पहिले हेर्नै त त्यो हेर्नु नि त, पहिले प्रत्येक दिन यसो गरेर हर्क साम्पाङ चाहिँ के गर्दैछन् भन्छन्। हेर्नुहोस् है, भएको छ नि त। हर्क साम्पाङलाई तपाईँलाई बोल्न दिन्न भन्दा पनि कानुन देखाएर पल्टाएर विनियम देखाएर यो अनुसार त्यसले बोल्न दिनै पर्छ भने म बोल्न कायल भएर दिएको हो नि त। तिमीहरू पढ्दै पढ्दैन त्यतै गफ दिन आउँछ हर्क साम्पाङ भन्ने मान्छेहरूलाई, राजसभालाई त्यो अर्थमन्त्री उनीहरूले विद्वान बौद्धिक गायक भने राजसभाको बौद्धिक गायक भनेकै को हो? अर्थमन्त्री स्वर्णिम वाग्ले। तर उसलाई पनि मैले गल्ती गरेको छु है, अब म सच्याउँछु भनेर बाध्य बनाउने को हो त? त्यहाँको बुँदा बुँदा बताएर भने त हर्क साम्पाङ हो नि त। उनीहरूले रासोपाले मानेको सबैभन्दा बौद्धिक वर्ग मानेको उनीहरूको पार्टीको बौद्धिक गायक स्वर्णिम वाग्लेलाई पनि घुँडा टेक्न बाध्य बनाइदिए हर्क साम्पाङ। अनि हर्क साम्पाङ केमा कमी छ नि त भनेपछि तपाईँले यो कुराहरूलाई विचार गरेर त्यही भएर कम्तीमा उहाँले गलत कुरा बोल्नुभएको छैन नि, संसदमा कहिले पनि गलत बोल्नु छैन। हामी किन रोस्टम घेर्न पुग्यौँ भने हामीलाई हेप्यौँ, सभामुखले हेप्यो, हेप्न पाइन्छ त? कानुनले हेप्न दिएको छ त? अनि कानुन त सबैलाई बराबर भनेर उहाँले गर्नुभयो। आखिरमा कानुनमा रहेछ त तैँले उसले बोल्न दिनु बाध्य हुनु पऱ्यो, नत्र उसले त हेपेर निकालिदिन्थ्यो नि त। तर उसले निकाल्न किन सकेको छैन भनेदेखि ऊ हेपिने टाइपको छैनन् हर्क साम्पाङजी। हामीलाई नेपालमा हेपिने, नेपालीबाट हेपिने अथवा विदेशीबाट हेपिने पनि चाहिएको छैन क्या। स्वतन्त्र नेपाल भूमिलाई पृथ्वी रहेसम्म नेपाल रहनुपर्छ भन्ने कुरालाई स्थापित गर्ने मान्छे चाहियो। त्यही भएर त हर्क साम्पाङ नियत छैन। जसले भन्छ नि त्यो, तर अरूले दियो भने उसलाई किन टाउको दुख्यो त भन्ने खोजेको है। नेपाल चाहिँ अतिथि देवो भव भन्ने ठाउँ हो भने उनीहरूलाई थाहा छैन। उनीहरू कस्तो छ भने उनीहरू पश्चिमा सिद्धान्तबाट उनीहरू छन्, किन सँगसँगै हुन्छन्, पैसा पनि जिटिपिएस गर्छन् क्या तिर्ने बेलामा पनि छैन, सँगसँगै हिँडेको हुन्छन् साथीहरू होइन। उनीहरू के गर्छ भने ल जिटिपिएस भन्छ, गोइङ टुगेदर पेइङ सेपरेट भन्छन् क्या तिनीहरूले। अनि आफू कति कति आफ्नो खा आफू आफ्नो तिरेर उठेर हिँड्दैछन्। हाम्रोमा के हुन्छ, आज म तिर्नु है भोलि तपाईँ तिर्नु है, कस्तो हुन्छ नि त्यो समाज हो हाम्रो चाहिँ। हेर्नुहोस् होइन, समाजमा के छ भने अब मिलेर काम गर्ने। तपाईँले अहिले म तपाईँले जुम्ला गएको थिएँ, त्यो जुम्लामा जुन हामीले मार्सी चामल खान्छौँ नि त होइन, मार्सी चामलको खेती गर्ने भनेर हेर्न गएको म, हेर्नुहोस्।
हजुर, मार्सी चुम्ला।
अनि त्यहाँनिर आज मेरो खेती छ है भनेपछि जो रोप्ने बेला भनेपछि सब गाउँभरिको आज उसको है भनेर सबै गएर रोपिदिने, हेर्नुहोस् है, त्यस्तो छ नि त्यो सिस्टम। भने यस्तो हाम्रो समाज के अरे सहभागितामूलक ढङ्गले अगाडि बढ्ने समाज जुन छ त्यसको लागि त हर्कवादको सिद्धान्त एकदम हुबहु लागु हुनसक्छ नि। यहाँ मार्क्सवादको, लेनिनवादको, माओवादको भन्दा अथवा पुँजीवाद अथवा साम्यवाद अथवा अन्य अनेक किसिमको समाजवाद भन्दा पनि हाम्रो हर्कवाद नै ठिक हुन्छ। किनभने नेपालको माटो सुहाउँदो कुरा कसले गरेको छ त भन्दाखेरि हर्क साम्पाङले गरेको छ। अरू त त्यो नेपालमा कहिले नआएको मान्छेले लेखेको के हुन्छ? त्यो मार्क्सवाद लेनिनवाद तिनीहरू कहिले नेपाल आएर गएको? जो नेपालमा घुमेर नेपालको वस्तुस्थिति बुझेर के भन्छ हर्क साम्पाङजीले के भन्नुहुन्छ, बाइक लिएर पानी लिन मैले गाग्रो लिएर जङ्गल जानुपर्ने त्यहाँ कता चतराको जङ्गलतिर होइन। अन्त जङ्गलमा जाँदाखेरि चाहिँ पानी जहिले पनि ल्याउनु जङ्गलमा गएर किन यो भयो भने उहाँको मनमा क्वेसन उठ्यो। मान्छेको सफलताको सुरुवात नै प्रश्नबाट हुन्छ है फेरि। अनि किन यो भयो भनेपछि यसको लागि मैले अब आन्दोलन अभियान चलाउनुपर्छ भनेर उहाँले एक्लै कहिलेकाहीँ त पत्रकार आएनन् भनेर राति दिउँसै मोबाइलको बत्ती बालेर पनि धरानमा हिँडेको देखेँ है, पत्रकार आएनन् भने तपाईँलाई थाहा छ नि त। अनि त्यो तपाईँले हेर्नुहोस्, त्यो मेडिकल के अरे कलेजमा गएर कुरा गरेको, अलि अथु ठाउँमा कुरा गरेको, उहाँले प्रचार गर्दा एउटा टेम्पोमा हिँडेर एक्लै पनि प्रचार गरिरहेको, यी सबै कुराहरू हेर्दा के देख्यो भनेदेखि उहाँले के सोच्नुभयो भनेदेखि एक्लै गरेर पनि हुँदो रहेछ। यहाँ के गर्नु पर्दो रहेछ भनेदेखि जुन ठाउँमा बजेट दिने ठाउँ हो त्यो विकास गर्नलाई त्यो ठाउँमै पुग्नुपर्ने, जनप्रतिनिधि नै हुनुपर्ने, राजनीतिक शक्तिमै पुग्नुपर्ने रहेछ उहाँलाई फिल भयो अरे भित्रदेखि। अनि त्यहाँबाट पहिलोपल्ट मेयरमा उठ्नुभयो, कम भोट, 500भन्दा कम भोट नै आयो। अनि दोस्रो पटक मेयरमा उठ्दाखेरि त्यहाँको जनताकै दिमागमा बत्ती बल्यो, ओहो यस्तो मान्छेलाई हामीले भोट दिनुपर्छ, किन जसरी मैले ओहो यस्तो मान्छेको हर्कवाद लेखिदिनुपर्छ भने म गएँ नि त। त्यसै त्यहाँको मान्छेले पनि के गर्ने, ओहो यस्तो मान्छेलाई एकपल्ट जिताएर देखाउनुपर्छ भन्नुभयो। अनि उहाँहरूले जिताएर देखाइदिनु, मान्छे कहाँ जित्छ भने विश्वासै गरेको थिएन मान्छेले होइन, भने के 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 भनिरहन्थे। जिताएर देखाइसकेपछि उहाँ नगरपालिका जानुभयो। हेर्नुहोस् अब मेयर भएर बजेट त अर्काले बनाएको छ नि त पहिले त, यसो हेरेको खानेपानीको बजेटै छैन। ल अब के गर्ने भने अब श्रमदानबाट, किन खानेपानी त ल्याउँछु भनेको छ, त्यहाँ बजेट ल्याउने पनि घुमाउरो बाटो छ फेरि हेर्नुहोस्। अनि त्यसो भएपछि उहाँले के भने श्रमदानबाट गऱ्यो भने सकिन्छ कि भनेर उहाँले जुन टिमहरू अघि इन्जिनियर साहबहरू यो जुन आउनुभएको छ यहीँ हुनुहुन्छ, उहाँहरूले गरेर त्यो गर्दाखेरि तपाईँ कोका नदीको जुन जानुभयो नि जितेको भोलिपल्टदेखि सुरु गरेको, मेयरमा जितेको भोलिपल्टदेखि सुरु गरेर जानु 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 त्यहाँबाट त्यो सक्सेस भएपछि सबैले भने ए गर्न त सकिँदो रहेछ हौ भन्ने भयो क्या। अब तर टेक्निकल टिमले उहाँलाई सहयोग गर्यो नि, किन श्रमदान गर्ने भयो। त्यसले गर्दा के भने उहाँले त्यसो गर्यो, अब एउटा भयो अर्को भयो, हुँदा हुँदै हुँदा हुँदै त्यहाँ त अहिले के भने जहाँ गयो यताउता हेऱ्यो हर्कजीले गरेको भन्ने कुराहरू आउँछ। अब हर्कजीको कारणले गर्दा मैले हर्कजीको समर्थनमा बोलिरहेकोले काठमाडौँमा म बसमा हिँडे पनि ए सर नमस्कार, तपाईँले हर्कजीको बारेमा यो बोल्नुभएको सबै थाहा हुन्छ र हामी गाडीमा त्यति हिँडिरहेको हुन्छौँ, तपाईँले यो बोल्नुभएको यो बोल्नुभएको कहिले बोलेको पनि याद गरेर बसिरहनु भएको साथीहरू हुन्छ। भनेपछि हर्क साम्पाङलाई सपोर्ट गर्ने कोही श्रमदान गरेर भिर पाखामा हिँड्न पनि तयार भएको व्यक्ति छन्, कोही के छ भने आउन भ्याइँदैन है म यसो क्युआरबाट केही पठाइदिन्छु, त्यो पनि मेरो श्रमदानकै जस्तै सम्झिनुहोस् भनेर पठाइदिइरहेका छन्। कसैले भेडा के चेङ्रा खान भने पैसा पठाइदियो भन्ने कुरा आइहाल्यो, कसैले भात के अरे खाना भनेर खाजा खाना भनेर कसै कसैले के गर्छ भने सपोर्ट त गर्नुपर्ने हो, तर मेरो चाहिँ यो जात ऊ जात भन्ने मान्छे पनि छ नि त। अनि हाम्रो गाउँघरमा यस्तो सङ्गठन फेरि के गर्नु गर्नु चाहिँ ठिकै गरेको हर्क साम्पाङले भन्ने भित्र मनदेखि चाहिँ अनि बाहिर चाहिँ गर्ने, किनभने साथीभाइ त्यसै सङ्गत छ नि त। अनि त्यसो भएपछि के भने भिडभाड कोही जुलुसमै आउन तयार हुने खालको भए, कोही चाहिँ झ्यालबाट हेरेर पनि हर्क साम्पाङ चाहिँ ठिक हो तर मेरो परिवारले मलाई फेरि त्यो बाहिर निक्लिन दिँदैन भनेर डराएर बस्ने।
म यसैमा अघि अलिकति पूरक उसमा चाहिँ जस्तो बुद्धिजीवी सर्कल जुन हुन्छ नि, बौद्धिक जमातले चाहिँ हर्क साम्पाङलाई को बारेमा कुरा गर्न नचाहेको, नरुचाएको, अस्वीकार गरेको देखिन्छ।
हजुर
त्यो किन भयो होला? तपाईँ आफै अब बुद्धिजीवी सेक्टर को व्यक्तित्व भएको हुनाले किन त्यस्तो भयो होला?
बुद्धिजीवी सुन्नु, यसको लागि चाहिँ सुन्नु, बुद्धिजीवीहरू अथवा अलिक जमिनदार टाइपको मान्छेहरू दुइटै कस्तो हुन्छ भनेदेखि नि के हुन्छ उनीहरूको भनेदेखि मलाई भन्न आओस्, मेरो द्वारमा आओस् भनेदेखि म मैथिलीमा चाहिँ तराईतिर त द्वार मेरो घरमा आओस्, मलाई भनोस्, मसँग रिक्वेस्ट माग्छ, मसँग भन्नै आएको छैन म त किन भन्ने हुन्छ कि। म तपाईँलाई बताइदिन्छु, मैले एक्सन एड नेपालको रिसर्च गरेको के हुन्छ नि कामहरू, 10 वर्ष गरेको 6 वर्ष गरेको, म गाउँ गाउँमा बुझ्न जान्थेँ। एउटा गाउँमा गएँ अनि गाउँको मेयर मुखिया हुन्छ नि त्यहाँको मुखिया को हो भने फल्ना, अनि उसलाई पनि म भेट्छु भनेको। अब त्यो आयोजकले चाहिँ के भन्यो त्यहाँको लोकलले, अब म त रिसर्चरबाट न्युट्रल मान्छे भएर गयो, उसले चाहिँ अब ऊ चाहिँ कहिले पनि त्यो घरमा पसेकै रहन्छ। हेर्नुहोस् 10 वर्ष काम गरेर कहिले पसेको रहन्छ। अनि म त पसेँ नि त, पसेपछि के भने उसले भने म यस्तो मान्छे भनेपछि उहाँले के भन्नु भने हेर्नुहोस् उहाँले 10 वर्ष काम गर्नुभयो भन्नुहुन्छ, तपाईँको मुखबाट सुने मैले आज पहिलोपटक होइन, किनकि उहाँहरूले मलाई कहिले पनि भन्न आउनु भएको छैन, अनि जसले भन्न आउँदैन म किन चासो लिने भनेर त्यो मैले त उहाँले के के गर्नुभयो केही थाहा छैन भन्यो भने। अनि म बाहिर निक्लेर उहाँलाई सोधेँ तपाईँले किन, अनि यो त दलितको गरिबको होइन लागि मानव अधिकारको लागि गरेको नि, उनीहरू दमन गर्ने मान्छे, उनीहरूलाई किन भन्ने भनेर हामीले नभनेको भन्नुभयो क्या त्यसरी। अब त्यसो भएपछि के भने आखिरमा हामी यो गर्दैछौँ गरेर भनिदिएको भए पनि उसले त कमसेकम नोटिस त राख्थ्यो नि त। भने यो ग्याप चाहिँ थियो क्या त्यतिखेर, किन जसले गरिरहेछ उसले त्यसलाई पनि भन्नु पऱ्यो। अब त्यो जो विरोध गरिरहेको छन् त्यसलाई पनि तपाईँको विरोध केमा छ त, म त गएर भेट्छु र भन्छु। मैले हर्क साम्पाङ किताब लेखेँ कसैले विरोध गरिरहेको हुन्छ नि त्यस्तो के लेखेको भनेर, अनि मैले किताब दिएर पढेपछि ल पढ्नुहोस् मलाई फिडब्याक दिनुहोस् भनिसकेपछि उहाँले ए केही न केही त गर्नुभएको रहेछ है। अब त्यहाँबाट फेरि सुरु हुन्छ क्या उहाँको, ए हर्कबाद कहाँ बन्छ र यो भन्ने मान्छेहरू जब पुस्तक पढिसक्नुहुन्छ नि, है धेरै पो गरेको रहेछ, यति गरेको रहेछ हामीलाई त थाहै थिएन हौ भन्छन्। त्यस्तो खालको बौद्धिक वर्गहरू आएर भनिदियोस् भन्ने मान्छे हुन्छ। तर तपाईँले हेर्नु भने त्यहीँनिर 5-6 जनाको मैले त्यो professor doctor Rajaram Subedi, professor doctor Tirthaprasad Mishra, professor doctor Rajkumar Pokharel होइन, त्यसपछि तपाईँले त्यो सहप्राध्यापक हाम्रो के अरे डाक्टर टिकाराम गौतम होइन, तुलसी गौतम, सहप्राध्यापक डाक्टर तुलसी गौतम, त्यस पछाडि गएर अरू त्यो पोलिटिकल साइन्सको डिपार्टमेन्ट चिफ सर हुनुहुन्छ त्यहाँको, किन पोलिटिकल साइन्सको र सोसियोलोजीको चाहिँ अनिवार्य राख्ने गरेर अलि हिस्ट्रीको कुरा पनि राख्ने, तिनटै डिपार्टमेन्टमा मैले त्यहाँनिर अन्तर्घोलन गरेर सबैलाई फिडब्याक दिन लगाएपछि उहाँले यसले यो बहसमा आएको छ तर यसमा थप यो यो कुरा पनि चाहिन्छ भने त्यहाँ फिडब्याकै दिनुभएको छ। तर त्यो ल्याउने काम चाहिँ कसको त भन्दाखेरि मलाई कसैले के भन्नु थाहा छ, हर्क साम्पाङजीले चाहिँ लेख्नुपर्ने यो पुस्तक तपाईँले किन लेख्नुभयो भनेदेखि प्रोफेसरहरूले। अनि हर्क साम्पाङजीले बोलेर भनिरहनु भएको छ त, उहाँले पोखरा जाँदा दिनुभएको छ हर्कबाद के हो भनेर, अथवा धरानमा दिनुभएको छ, दमकमा दिनुभएको छ, त्यो बोलेका कुराहरू र उहाँहरूको घोषणापत्रमा विधानमा हर्कबाद भन्ने सिद्धान्तबाट हामी जान्छौँ भनेर लेख्नु भएको छ, त्यसमा दस्तावेज त्यसबाट पनि हामीले उठाउन सक्यौँ नि त रिसर्चरहरूले त। त्यसो भए उहाँले बोल्नै पर्छ भन्ने छैन नि त। तर त्यहाँ बोलेको कुराहरूमा कुनै कन्फ्युजन भयो भने हामी रिसर्चरहरूलाई यहाँ यसो बोल्नुभयो त्यो के हो त, तपाईँ त्यसको अलिक प्रस्ट्याइदिनुहोस् भनेर चाहिँ म गएँ। मैले तिनपल्ट गरेर डेढ कति कहिले 1 घन्टा कहिले आधा घन्टा गरेर लगभग लगभग 2 घन्टा चाहिँ भेटेर मैले त्यो किताब तयार गरेँ। त्योभन्दा अगाडि त्यति उहाँसँग किन त्यो कुनै कुरा कन्फ्युज भएको कुरालाई चाहिँ क्लियरेसन गर्नु। जस्तै मैले के भने ल न तपाईँले कोकाको बनाउनु भयो अथवा बेसार फ्याक्ट्री बनाउनु भयो, यसको प्रकृति के तपाईँको विचारमा, संस्कृति के, अनि प्रविधि के, यसले कसरी जीवन चल्यो यति मलाई भनिदिनु पर्यो तपाईँले भन्नु। उहाँले भनिदिनु भयो। अनि त्यो कुरा मैले त्यो विषयमा लेखेको छु। तर अब 101 सबैमा उहाँले भन्नु सक्नुहुन्न। अब यहाँ मैले इन्जिनियर साहबलाई सोधेँ, उहाँ कोषाध्यक्षजी हुनुहुन्छ, उहाँ सबैलाई सोधेँ, मैले के भने भनेदेखि ल नि त अब तपाईँले यो गर्दै हुनुहुन्छ यहाँ भनेदेखि मलाई त चाहिने के हो त, यो प्रकृति के, यसमा यो झोलुङ्गे पुल बनाएको, यसको संस्कृति के छ, यसमा प्रविधि के प्रयोग भयो, यसले कसरी यहाँको जीवन चल्यो, यति जानकारी मलाई चाहिन्छ। किनभने उहाँले भनेको कुरा चाहिँ प्रकृति, संस्कृति, प्रविधि मिलेर जीवन चल्छ, त्यसको लागि श्रम र श्रमदान गर्नुपर्छ। यो तिनवटा कुरा इक्वेसन के मिल्यो भने होइन, त्यो तिनवटा कुरा मिल्यो भनेर त्यो आयो भने त ए उहाँको भनाइ सोच प्रमाणित भयो भने हामीले त वाउ भन्नुपर्छ नि त के। अनि त्यसो एउटा भयो, दुईवटा भयो, त्यो भयो, यहाँ उहाँ जहाँ जहाँ पनि हुन थाल्यो भने सफल हुन्छ नि त होइन र भने त। अनि त्यसो हर्कवादलाई प्रमाणित गर्नको लागि सङ्गठनहरू उहाँले गरिसक्नु भएको छ, गर्दै पनि हुनुहुन्छ। अनि उहाँले त्यो श्रमदान गरेर त्यसको अनुभव गर्ने प्रमाण पनि पठाओबाट ल्याइरहनु भएको छ। अब बाँकी के छ भने जनप्रतिनिधि स्थानीय चुनाव हुँदैछ, स्थानीय चुनावलाई बढीभन्दा बढी जितेर स्थानीय बजेटमा के भने स्थानीय बजेटमा जहाँ जहाँ आफू जित्नुहुन्छ त्यहाँ हर्कवाद प्रयोग हुने गरी अनुभव गर्नु पर्छ अरे। त्यो जुन जुन गाउँपालिका नगरपालिका उहाँले जित्नुहुन्छ त्यो गाउँपालिका अथवा वडामा कुनैमा जित्नुहुन्छ नि त्यो वडामा त्यो उहाँले के गर्नु पर्यो भने त्यसलाई हर्कवादलाई स्थानीय सरकारले कसरी प्रयोग गर्ने भनेर एउटा भिजन बनाउनु। म त्यो पनि लेख्दैछु, पछि अब आउँछ कुरा भएर।
त्यसलाई नीतिगत रूपमै लागू गर्नु पर्यो।
नीतिगत रूपमा उनीहरूले एडप्ट गर्छन्। अनि पहिले वडाले सुरु गर्छ, गाउँपालिकाले नगरपालिका सुरु गर्छ, पछि प्रदेश पनि अब एक नम्बर प्रदेश झ्याप्प पार्ने कोशी भन्ने कुरो आइरहेकै छ, अनि त्यहाँ पनि सुरु हुन्छ। हेर्नुहोस्, त्यस पछाडि चाहिँ के हुन्छ भने काठमाडौँ पनि सङ्घीय सरकार पनि घुँडा टेकेर 5 वर्षै टिक्यो भने बालेन शाह है हर्कजी तपाईँले भनेको मोडल ठिक रहेछ, ल यसैलाई अब आउने आर्थिक वर्षको बजेटदेखि हामी यही एडप्ट गरेर जान्छौँ भनिदियो भने अनि हर्कवाद प्रमाणित हुनलाई 10 वर्ष कुर्नु पर्छ त? पर्दैन नि त। छिटोभन्दा छिटो हर्कवाद चाहिँ प्रमाणित हुने चरणमा पुगिरहेको छ। त्यसैको लागि म यति परबाट काठमाडौँ दुःख गरेर 3 दिन लगाएर यहाँ आएँ। तपाईँहरू त म आएँ भनेर म भनेको, तपाईँहरू त सधैँ यहीँ बसेर पनि यत्रो दुःख गरिरहनु भएको रहेछ। अनि अब हजुर के छ भने भन्नुहोस् है।
केही छ साथीहरूको? अब यो श्रम संस्कृति पार्टीको चाहिँ भविष्यको बारेमा अरूले के भन्छन् भने, अब अरू पार्टीहरूले, उहाँका आलोचकहरूले यो पार्टीको धेरै लामो जाँदैन, अब योचोटि 6 जना छन्, अरूचोटि यति पनि हुँदैन पनि भन्छन्।
त्यतिखेर पनि पहिले तिनीहरू चाहिँ पहिले पनि एउटा पनि आउँदैन भन्थ्यो नि त, फेरि एउटा पनि जित्दैन भन्ने मान्छेहरू पनि त्यही मान्छेले अहिले चाहिँ भन्छन् क्या। अनि त्यो त कि तपाईँले त्यसो कुरा पत्याउनु भने मिडियाले भएन नि त। फेरि जसले एउटा पनि आउँदैन भन्थ्यो त्यसले अहिले 6वटा छ, अब 3टा भन्नु त उसको कर्तव्य हो, लाज मर्नु भइसक्यो उसलाई अनिखेर।
होइन, तपाईँको चाहिँ विचारमा चाहिँ अब यो पार्टीको भविष्य के छ भन्नु खोजेको?
हो मेरो विचारमा त मैले के देख्छु नि, जसरी समानुपातिक भोट झ्याप्प कति 50-52 लाख ल्यायो नि त घन्टीले। अब घन्टी त मान्छेहरू त उम्मेदवारहरूलाई नै अथवा सांसदहरूलाई कहाँ कहाँ लखेटेको सुनिरहनु भएको छ होइन, त्यो छ नि त। अब त्यसो भइसकेपछि के देखिन्छ भनेदेखि घन्टीमा दिएर कस्तो बर्बाद गरिएछ भन्ने मान्छेहरू मसँग धेरैले कुरा गर्दैछन्। अनि अब जे भए पनि यो एउटा देशको राष्ट्रियताको पक्षमा किन घन्टी भन्ने बित्तिकै अहिले मान्छेले विदेशको कुरा सुन्छन्, कहिले भारत सम्झिन्छन्, कसैलाई रविलाई सम्झिन्छ भारत सम्झिन्छन्, बालेन सम्झिन्छन् अमेरिका सम्झिन्छन्, तर हर्क साम्पाङलाई सम्झिँदा नेपाल माटो नेपाल आमासँग सम्बन्धित हुने भएकोले है एकपटक सबैलाई धेरै पटक पटक सबैलाई हेऱ्यौँ, एकपटक राष्ट्रवादी सत्य बोल्ने मान्छे, एउटा भिजन लिएर हिँडेको मान्छे, जुन भिजन विश्वमा अरूको भिजन हामीले पढ्दा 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 घोक्ता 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 गऱ्यौँ, वर्षभरि घोक्यौँ, एक दिन खोक्यौँ मार्क्सवाद लेनिनवाद मार्क्स ऊ भनेर। अब चाहिँ होइन नेपालको फेरि उसले के भन्छ 3 दिन पढाए 3 दिन प्र्याक्टिकल भनेको छ क्या, त्यो पनि छ नि त। त्यसैले हामीले हर्क साम्पाङको हर्कवादलाई प्रभावित गर्नलाई सामान्य भोट खर्लाम खुर्लुम हालिदिउँ भने दुईवटा भोट हाल्ने हुन्छ नि त, त्यो भोट हालिदिउँ भनेर गयो भने र तपाईँले विभिन्न ठाउँमा जुन किसिमले अहिले प्रचार प्रसार भएर सकारात्मक सोचेर त्यसले गर्दाखेरि सङ्गठन राम्रो भयो भने सङ्गठन बनाउने टेक्निकहरू पनि हुन्छ, रणनीति पनि खेल्नुपर्छ। नेपालको भोटर्सहरूको स्वभाव तपाईँलाई थाहा छ होइन, त्यो स्वभाव अनुसार हामी अलिकति केही कुराहरूमा अलिकति फेरबदल रणनीति फेरबदल गयो भनेदेखि अर्को पटक त अब के गर्नु, जनताले हालेर पस्ताइरहेछन् भोट हन्ट्यो भनेर, अनि भोट त फेरि त्यही माटोमा जाने हो। अनि त्यो तर्क दिएर हामी अगाडि हिँड्न सक्यौँ भने मिडियाको साथ सहयोग भयो भने उहाँहरू आउन सक्नुहुन्छ। तर म त कर्मचारी मान्छे हेर्नुहोस्, अब मैले चाहिँ यसलाई उसलाई भन्नु, मैले सिचुएसन हेरेर परिस्थिति हेरेर यो चाहिँ आउन सक्छ है भन्ने मात्रै हो होइन। म त क्याम्पसमा पढाइरहेको छु, यो पार्टीले चाहिँ राम्रो यो पार्टी नराम्रो भन्दिनँ, तर जनताको मनसाय चाहिँ यो छ है। म जनतासँग भेटिरहेको हुन्छु नि त, अनि जनताले भेट्दा चाहिँ यसो भन्दैछन् है, अब त पस्ताइरहेको छन् है त्यो घन्टीमा दिएर, अब चाहिँ बरु हर्क साम्पाङलाई नै दिनुपर्छ कि एकपल्ट भनेर टेस्ट गरेर हेरौँ नि त भनेर हर्क साम्पाङलाई पनि 5 वर्षलाई टेस्ट गरेँ भने त त्यो टेस्ट गर्दा गर्दै हर्कवाद प्रमाणित भइहाल्यो नि, भएन र? त्यस्तो कुरा हुन्छ सर।
सर अहिले हामी यस्तो जिल्लामा छौँ जुन जिल्लामा चुचे नक्सा पनि छ होइन। अब यो कालापानी लिपुलेको कुराहरू उठिरहन्छ। यताको जनता चाहिँ के भन्छन् भने हामी फिल्डमा गयौँ, छङ्रुसम्म पनि पुग्यौँ। छङ्रु नेपालकै अब तिङ्कर 1 नम्बर वडा हो, त्यता जानको लागि नेपालको बाटो छैन, इन्डियाबाट पास लिएर जानुपर्ने आउनुपर्ने रहेछ। काठमाडौँमा चाहिँ कालापानी लिपुलेको जुन अहिले सन्दर्भ उठ्यो अस्ति झन् होइन, उहाँले चाहिँ नेताहरूलाई गाली गर्नुहुन्छ क्या, कि त नेपालबाट राम्रो सुविधा देऊ हामीलाई, बाटो देऊ होइन, होइन भने त्यो तिमीहरू फिर्ता लिन सक्दैनौ, छोडिदेऊ, त्यो कुरै नगर भन्नुहुन्छ क्या।
यो राखेर आउँछु।
यहाँको पीडा चाहिँ त्यस्तो पनि छ। फेरि प्रधानमन्त्रीज्यूले अस्ति अब नेपालको भूमि नेपालले पनि भारतको भूमि मिचिया छ भन्ने आशयको दिनुभयो। के भन्नुहुन्छ तपाईँ यही ठाउँमा आएर अहिले यो कुराले बेलामा?
होइन त म त यो ठाउँमा हेरिसकेँ, म सुरुमा चाहिँ धारचुला र दार्चुला जाने एउटा झोलुङ्गे पुल मात्रै छ। म पनि पहिले आएको नि 15 वर्ष अगाडि पत्रकारलाई पढाउनु दार्चुला आएको म 15 वर्ष अगाडि 10 दिन बसेको थिएँ।
हजुर हजुर।
अनि त्यो पुलबाट हिँड्नु फोटो पनि खिचेर नदिने होइन, उतातिर चेक पनि चेक गर्ने गर्दाखेरि चाहिँ यो किन यो पुलमा यस्तो भयो भने यहाँ सेक्युरिटीको यस्तो इतिहास अलिअलि बुझियो। बुझिसकेपछि अरू ठाउँमा झोलुङ्गे पुल पनि बनाउनु दिएको छैन भन्ने भएको थियो, पक्की पुलको त कुरै छोड्नुहोस् भनेको थियो। त्यो सिचुएसनबाट अहिले परिवर्तन भएर म हिजो त अस्ति आउँदाखेरि त त्यो पक्की पुल त त्यो झोलुङ्गे पुलबाट जुन छ सदरमुकाम त्योभन्दा 8 किलोमिटर पर त पक्की पुल बनिसक्यो।
तल हो।
अब त्यो उद्घाटन हुनु त बाँकी छ। भनेपछि पुरानो सोच राखेको छ त अब भारतले छैन नि। तर त्यसबाहेक यता पनि चारवटा झोलुङ्गे पुल आइसकेको छ। हामी जुन झोलुङ्गेबाट यता आयौँ अहिले धेरै अगाडि आएर भने चारवटा झोलुङ्गे पुल राखिसक्यो भनेपछि त्यो त्रास राखेको छ त अब भारतले राखेको छैन नि त। त्यसो भएपछि हामीले के भन्छ, हामीले सहमतिमा वार्ताबाट गर्न खोज्यो भने र जस्तै अहिले तपाईँले यहाँ सामान ल्याउँदाखेरि जुन ठाउँमा तुइनहरूबाट ल्याउनु पऱ्यो, राति 12 बजी ल्याउनु पऱ्यो, दुःख भयो, पहाडको पाखामा चढ्नु पऱ्यो तुइनमा चढ्दाखेरि पनि भन्ने कुराहरू गर्दाखेरि कहिलेकाहीँ तुइनी उनीहरूले काटिदिन्छन् भन्ने कुराहरू छन् इन्डियातिरबाट। हो, यो कुराहरू चाहिँ मानवीय भावनाले उनीहरूले स्टप गर्नुपर्छ र जहाँ जहाँ तुइन छ त्यहाँनिर झोलुङ्गे पुल बनाउन उनीहरूले दिनुपर्छ, पहिलो शर्त त्यो, किन तत्कालको लागि त्यो चाहिँ गर्नुपर्छ। तर हर्क साम्पाङजीले पनि यो यहाँनिर झोलुङ्गे पुल बनाउँदाखेरि जुन चिठीहरू मैले हेरेँ त्यो चिठीहरूमा गाउँपालिकाले यहाँ अथवा त्यो महाकालीमा भए पनि हुन्छ भनेर दुवै ठाउँको चिठी लेखेर दिएकै हो। दुवै ठाउँको प्रयास गर्नुभएकै रहेछ उहाँहरूले, तर भारतले नदिने भएपछि यतातिर गर्नुभएको रहेछ। उतातिर प्रयासै गरेको थिएन भन्ने जुन आरोप लाउँछ नि त्यो के भीम उपाध्याय जस्ता मान्छेहरूले, अनि मैले त्यो चाहिँ हो कि होइन रहेछ भनेर हेर्दा चिठी चिठी यता हेरेपछि अलिक अध्ययन चाहिँ कम गर्नुभएछ, उनी बसी बसी गर्नु हामी। त्यही भएर उहाँले भनेको कुरा के रहेछ भनेर बुझाउँदा यहाँ आउँदा चाहिँ भीम उपाध्याय अलिक गलत हुनुहुँदो रहेछ। उहाँलाई भेटेर चाहिँ होइन, उहाँ किन उहाँ पनि सचिव भइसक्यो मान्छे, अनुभव त छ, तर अब कसैको बहकामा लागेर त्यति गरेर ट्यास ट्यास गरिरहनु भएन भन्ने उहाँलाई हामी सुझाव, सम्मानित व्यक्तित्व हो उहाँनिर होइन। अब त्यसो भएपछि मैले के देखेको छु भनेदेखि यहाँ झोलुङ्गे पुलहरू पनि बढाएको देखिएकोले अब तुइन भएको ठाउँमा झोलुङ्गे पुल राख्नलाई मोदीजीलाई अथवा त्यो सरकारलाई हामीले अनुरोध गरेको अवस्थामा त्यो बन्न सक्ने भएको। र मैले चाहिँ अस्ति हिजो आएर सदरमुकामका पुरानो लेखिराख्ने सिनियर पत्रकारहरूसँग कुराकानी गरेँ, के छ त्यहाँको भनेर। 3टा काली नदी छ, एउटा 1816को सुगौली सन्धिको काली नदी हामी भन्छौँ त्यहाँबाट उता, एउटा 1862मा ब्रिटिसले, पहिले ब्रिटिस इस्ट इन्डिया कम्पनी थियो, 1857को सिपाही विद्रोह पछाडि त्यो ब्रिटिस इस्ट इन्डिया कम्पनी सरकार दिएन, उनीहरूको डाइरेक्ट के अरे बेलायतले आफै शासन गर्न थाल्यो। अनि बेलायतले आफै शासन गर्न थाल्यो यो एरियाको, जुन एरिया हामी छ नि उतातिरको, यो सबै एरियाको नक्साङ्कन गर्नको लागि ब्रिटिसबाट एउटा टोली आएको थियो विज्ञहरूको। त्यो टोलीको स्टोरी मैले पढेको छु के, त्यसले बनाएको नक्सा पनि हेरेको छु। उनीहरू आएर 3 वर्ष 4 वर्ष लगाएर उनीहरूले लास्टमा 1862बाट नक्सा दिएर गएको छ।
फेरि अर्को।
अर्को नक्सा, त्यो नक्सामा चाहिँ फेरि त्यो हामीले जुन काली भनेर दाबी गरिरहेको छ नि लिम्पिया धुरावाला, त्यसलाई चाहिँ उनीहरूले कुती याङ्ती भनेर लेखिदिए। त्यहाँको लोकल मान्छे सोधे यसको नाउँ के हो भने ऊ फिल्डमै गयो, फिल्डमा सोधिदियो, उनीहरूले त्यसको नाउँ लोकल भाषामा भनिदिए, अनि कुती याङ्ती लेखिदियो उसले। अनि काली कुन भयो, लिपु नदी हुन्छ नि, लिपु खोला, लिपु खोलालाई काली नदी बनाइदिए।
लिपु हो।
हेर्नुहोस् है, अब लिपु खोलालाई काली नदी बनाइदिए। महेन्द्रको पालामा के भयो फेरि, जवाहरलाल नेहरूले चिनसँगको युद्ध हुने बेलामा त्यो लिपु खोलाको जुन छ नि उतापट्टि पश्चिम त उनीहरूकै हुन्थ्यो, उनीहरूले त्यही गरेर बसिरहेको थिए। त्यो त नागै भिर जस्तो रहेछ पश्चिमतिर चाहिँ, पूर्वतिर चाहिँ पठार रहेछ, ट्याक्क चिटिक्क मान्छे बस्न मिल्ने। हाम्रो सेनाले यहाँ बस्न दिन्न, अलिक दिन भए पनि उसले रिक्वेस्ट गर्यो राजालाई, राजाले पनि लु त बस्नुहोस् अलिक दिन भने के भन्नु बस्न दिए। हेर्नुहोस् है, अब त बस्न दिइसकेपछि उठेर गएन, उठेर गएन मात्रै होइन, नगएको भने उसलाई उठेर जाऊ भन्नुहुन्थ्यो। उसले के गरिदियो भनेदेखि त्यस त्यहाँको सेना टोलीले अलिकति यतातिर अझै पूर्वतिर एउटा काली नदी बनाइदियो, एउटा तिरतिरे खोला ल्याएर ठ्याक्क त्यो लिपु खोला जुन खोला काली भन्छ त्यसमा ल्याएर जोडिदियो। अनि जोडिदिएपछि यो चाहिँ हाम्रो यसो यो चाहिँ हाम्रो है भन्यो। त्यो खोला फेरि माथिसम्म जुन जरू हुन्छ नि हिमालदेखि आएको खोला चाहिँ होइन, त्यो जुन उनीहरूले बनाएको काली नदी बनाएको त्यो चाहिँ त्यही भने तिनवटा। पहिले हामीले 1800 ब्रिटिस इस्ट इन्डिया कम्पनीले गर्दाखेरि हामीलाई लिम्पियाधुरा दियो होइन भन्यो। अनि जब ब्रिटिसहरूले गरे शासन, तिनीहरूले चाहिँ 1865 लिपु खोलामा लगे झारे। जब भारतले शासन गरे अनि अर्को तिरतिरे खोला ल्याएर तेस्रो नदी गरे। हामी के खोजिरहेको छौँ भनेदेखि त्यही पहिलो 1816कै हामीलाई चाहियो भनिरहेको छौँ। उनीहरू के भन्छ भने हामीलाई ब्रिटिसले छोडेर गएको कुन हो, किन 1947मा छोडेर गएको ब्रिटिसले।
अनि ब्रिटिसले अन्तिममा छोडेको नक्सा कुन त भन्दाखेरि पछिल्लो पटक बनाएको नक्सा त त्यही 1862को। अनि त्यो दाबी गर्न खोज्छन्। तर हामी के भन्छौँ भने हामी ठिक छ, हामी तपाईँलाई त्यो पहिले 1816कै अनुसार दाबी गरेर लिन सक्छौँ, तर हामी जस्तो के अरे बहस गर्ने मान्छेहरूलाई पनि तिमीहरूले अस्ति केपी ओलीको पालामा एउटा बनाएको थियो नि समिति, हाम्रो नक्साङ्कन सब कलर त्यसलाई सार्वजनिक गरेन, सार्वजनिक गर्दैन, गोप्य राखेको छ नि, रिसर्च गरेर गोप्य राखेर के काम? जनतालाई बहस तपाईँहरू मिडियालाई दियो भने त मिडियाले ए यो यस्तो रहेछ, हाम्रो यसरी रहेछ पहिले भन्न पायो नि त, हामीले भन्नै पाउँदैन त्यहाँ किन के ल्याएछ के रिसर्च थाहै छैन। अनि तपाईँसँग के भन्ने, हामी त अब अँध्यारोमा भन्नु परिरहेको छ। अब त्यसो भएपछि के देखिन्छ भने मैले के पुन्टे र बयर भन्ने हुन्छ नि, एउटा पढ्छु नि हामीहरू, एउटा पुन्टेले के बयर चाहिँ उसबाट भाँडो निकाल सबै निकाल्न खोज्यो, त्यो निक्लिएन। अनि एउटा शिक्षक मान्छेले के भने ए बाबु सबै त्यो निक्लिँदैन, एउटा एउटा गरेर निकाल्न भन्यो भने एउटा एउटा निकालेर बल्ल उसले खाएको थियो अरे बयर, होइन?
अब तपाईँको कुरा
मेरो भनाइ के छ भने सुरुमा हामीले के गर्नु भने कालापानीमा जुन महेन्द्रको पालामा राखेको सेना, त्यो सेनाको नेपाल अब महेन्द्र यदुनाथ खनाल त्यतिखेर राजदूत थिए, उनीहरूको चिठीपत्र यताउता छ, त्यसको आधारमा यो चिठीपत्र छ यसरी भनेको, ती सेना चाहिँ हटाइदियो नि त यहाँबाट पहिले भन्ने फर्स्ट भन्ने हो क्या। सेना हटाइदियो भने त्यो आधा जित हाम्रो हुन्छ, हटाइदिनलाई हामीले सहमति गराउन सक्यौँ भने। तर हामी एकैचोटि सबै ल्यायो भन्ने थाल्यो भने त उनीहरूले कहिले पनि दिँदैन। अनि हामी के गर्नु पऱ्यो, सेना हटाऊ भनौँ एउटा। दोस्रो त्यसबाट के हुन्छ, सेना उनीहरूले हटाउने बित्तिकै जुन मैले हिजो साथीहरूसँग कुरा गरेँ, त्यो जुन बनाएको छ नि अहिले मानसरोवर जाने बाटो जुन यो छ नि पता तपाईँ देखिनु बाटो उतापट्टि छ नि, म यहाँबाट तपाईँहरू उता हुन्छ त्यो बाटो त्यो महाकालीको बाटो देखिरहेको छु।
बाटो हो हो देखिन्छ।
यो बाटो मानसरोवर जाने बाटो जुन छ उनीहरूको होइन, के अरे उनीहरूले कैलाश पर्वत जाने बाटो भन्छौँ हामी त्यसलाई, त्यो बाटोको जुन ठाउँमा त्यो अघि मैले तपाईँलाई भने यसरी कसरी कसरी बाटो गएको छ है, यो बाटो महाकालीको उतै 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 छ, तर जहाँ नै त्यो लिपु खोला भन्ने छ नि, यता यता गएको छ नि त्यो खोला होइन, त्यो खोलाको वारीपट्टि र पारीपट्टि हुन्छ नि, वारीपट्टि चाहिँ कति किलोमिटर गएको छ मैले साथीहरूलाई सोधेँ, 2 किलोमिटर छ अरे वारीपट्टि।
गुन्जी भन्ने ठाउँबाट यता गएको छ। हो।
हाम्रोपट्टि भन्ने भएन, हामीले जुन उनीहरूले दिएको त्यो अङ्ग्रेज 1962को नक्सा अनुसार चाहिँ 2 किलोमिटर यतातिर छ, अनि फेरि लाग्नु चाहिँ उतै लगेको छ अरे त्यो। अनि त्यो 2 किलोमिटर ल्याए बापत हामीले त्यहाँनिर तिमीहरूको पनि चेकपोस्ट हुन्छ, हाम्रो पनि हुन्छ, हामीले त्यो 2 किलोमिटर प्रयोग गरेर भाडा दिउँ, दुइटैको सुरक्षा हाम्रो नेपालीहरूको हामी चेक गर्छौँ, यिनीहरूको तिमी चेक गरेर भन्न सक्यो नि तत्कालको लागि। हामीले यति गरेर हाम्रो रोटीबेटीको सम्बन्ध के भन्छौँ होइन, हाम्रो सांस्कृतिक सम्बन्ध छ भन्छौँ, हाम्रो भाषाको सम्बन्ध, हाम्रो धार्मिक सम्बन्ध छ, त्यो टिकाइराख्नलाई त्यो 2 किलोमिटर बराबर क्षेत्रमा दुवैतिरको होइन, हाम्रो पनि सेना उनीहरूको पनि सेना रहोस्, तर हाम्रो नेपालीलाई हामीले चेक गर्ने, उनीहरूले उनीहरूलाई चेक गर्ने गरेर त्यो के हुन्छ, पोलिसी कसरी हुन्छ। अब अघि यहाँ कुरा आयो नि कतिजना सेनामा काम गर्नेहरूले त्यो बोर्डरमा के हुन्छ नियम, त्यो अन्तर्राष्ट्रिय नियमहरू के हुन्छ, अन्तर्राष्ट्रिय नियम अवलम्बन गरेर त्यो पहिलो फेजमा यो सरकारले गरिदिन सक्यो भने आधा जित हाम्रो हुन्छ। त्यस पछाडि फेरि हामी लड्नुपर्ने चाहिँ लिम्पियाधुरासम्म लिनको लागि हामी लड्नुपर्छ। तर एकैचोटि 100 मिटर दौडमा नकुदेको मान्छे एकैचोटि 1500मा कुद्यो भने त्यसको पिडुला ऊ भएर लड्छ के। अनि हामी पिडुला लड्ने कुरा गर्ने कि पहिले 100 मिटर दौडमा सफल हुने त भने
भारतबाट त्यो भूमिहरू फिर्ता गर्न सम्भव छ त सर?
होइन। त्यो 2 किलोमिटरको जुन छ नि मैले भनेको 1862, त्यो मैले तपाईँले यदि ब्रिटिसले हामीलाई यो त उनीहरूकै थियो भनेर भनिदियो भने त हामीलाई सफल भयौँ। किन बालेनले पनि हिजो भन्नुभएको छ नि प्रधानमन्त्रीले, हामीलाई तिनै पक्ष बसेर गर्ने हो भने उसँग हामी प्रमाणहरू लिने हो भनेर। उसले 1962को के अरे 1862 नक्सा दिने बित्तिकै हामी परिहाल्छ लिपुलेक, हामी के अरे लिम्पियाधुरातिर हामी जान पाउँदैन फेरि, किन उनीहरूले यता सारिसकेको छ नि त। अनि त्यसो ब्रिटिसले नै सारेको त है फेरि। अनि तर त्योभन्दा यतातिरको हामीले यहाँसम्म मात्रै दिएको है, त्यो लिपु खोला जुन छ नि त्यहाँ हो है तिमीहरूको भनिदियो भने त अनि बालेनलाई पनि सजिलो भयो नि, त्यो सेना हटा भन्न सजिलो भयो नि त, तपाईँ सेना हटा ब्रिटिसले यो दियो भन्न सजिलो भयो हामीलाई। तर त्यो चाहिँ ब्रिटिससँग माग्नै पर्दैन, हामीसँगै छ क्या त्यो चाहिँ फेरि हामीसँगै पनि छ। तर त्यो माग्नु पऱ्यो। त्यसरी त्यो 2 किलोमिटरको यताउतालाई कसरी मिलाउने हो, अन्तर्राष्ट्रिय पोलिसी अन्तर्गत गर्नु पऱ्यो। त्यो गऱ्यो भने मलाई त के लाग्छ भने नि, स्वच्छ मनले भोट माग्नको लागि राजनीति गर्नु चाहिँ यो विरोध गरिरहन्छन् है, नत्र तपाईँले सबैले किन कसरी 2072मा संविधान बन्यो नेपालमा होइन, संविधान जुन बन्यो नि त, संविधानमा चुच्चा नक्सा थियो त, 601 जनाले 600 अर्ब खर्च गरेर बनाएको आफ्नो नक्सा कति हो नि नराखेपछि के गर्ने त्यो?
तर समाधान चाहिँ खोजेको देखिँदैन अहिलेसम्म।
ती 601 जनासँग सबैको भत्ता फिर्ता माग्नुपर्ने, तिनीहरू जेल हाल्नुपर्ने। किनभने तिनीहरूले आफ्नो देशको लिम्पियाधुरा लिपुलेखको नक्सा चाहिँ हटाएर नक्सा त्यहाँ हाल्यो संविधानमा भन्नु न त, छ त। उनीहरूले 601 गल्ती गरेर देख्दैन नि त, फेरि देख्छ नि त। तपाईँ भन्नु त, त्यो 601 जनाले त्यहाँ हालेको 601 मात्रै होइन, त्यहाँ को को बौद्धिक वर्गलाई कन्सल्ट्यान्ट राखेर हायर गरेछ, ती सबलाई कारवाही गर्नुपर्ने हो कि होइन?
हो हो।
त्यहाँतिर कोही जाँदैन फेरि, हामी पर्छौँ भने डराउँछन् मान्छेहरू। अनि त्यसो भएपछि
यो चाहिँ राजनीतिक फाइदाको लागि मात्रै यो सीमाको कुरा उठाइरहन्छन्।
हो मान्छे यो कुरा उठाइदिएको राजनीतिक फाइदा भोटको लागि मात्रै राजनीति उठाइरहेको हुन्छन्।
कहिलेकाहीँ मोदीजीले पनि गर्नुहुन्छ के भन्छ नि, जब जब भोट हार्न आँट्नुहुन्छ अरे, अनि पाकिस्तानतिरको पाकिस्तानसँग के देखाइदिनुहुन्छ, पाकिस्तान भनेर विरोध गरेपछि भोट हाट खार्ला खुर्ला आइहाल्छ, भोलिपल्ट फेरि चुप लागिहाल्यो।
पाकिस्तानसँगको लडाइँ हो।
त्यस्तै हो, त्यसै कपिया भइरहेछ।
त्यसैको कपी भइरहेछ नेपालमा।
सिकाउने त आखिरी उही त हो नि, है त।
नेपालको राजनीतिक मियो त्यतै छ होइन सियो।
हो, त्यतै मियो छ भन्ने कुरा। हस् हस्, धन्यवाद।
हस् ल, धन्यवाद विजय सर तपाईँलाई। ल।
ल।